एभ्रिवान, फेरि पनि तपाईँलाई स्वागत छ साथीहरू। आज फेरि पनि मेरो न्यू भिडियोमा आज लगभग धेरै महिना पछाडि मैले चाहिँ भिडियो बनाउन गइरहेछु साथीहरू। अहिले चाहिँ हामी आमा छोरा स्कुल जाँदैछौँ। हाई छोरा,
भरे चाहिँ हाम्रो बर्थडे हुनेछ।
कसको बर्थडे हो?
पापा
पापाको बर्थडे हुन्छ अरे साथीहरू। आज उसको छोरा ए उसको के भन्छ पापाको बर्थडे अरे। कसको बर्थडे अरे?
पापा
ओहो, अनि छोराले के गिफ्ट दिने हो? मग। अनि पापा टाढा हुनुहुन्छ नि त होइन छोरा?
म भोलि पर्सि आएपछि नि।
हो, मेरो छोरालाई छिट्टो हिँड्नु भनेको त जुत्ता चेतिन्छ अरे मेरो छोराको। ठोकाउँदा पो चेतिन्छ त छोरा, हिँड्दा त चेतिँदैन नि ल बेबी। साथीहरू, मैले चाहिँ हिजै बेलुका 12 बजी के भन्छ केक काट्नु पऱ्यो भनेर सोचेको थिएन। अन्त मेरो मोबाइल त एक्कासी के भयो होइन, झ्याप्पै गयो। अनि भरे अघि बिहान पनि के भन्छ अन भएकै थिएन। अनि अहिले नानी र म स्कुल आउने बेला चाहिँ फेरि अन गरी हेरेको, अनि बल्ल बल्ल भयो। अनि म चाहिँ मेरो बुढासँग पनि बोलेकै छुइनँ। अनि आज चाहिँ उहाँको जन्मदिन परेको छ। अनि मेरो बुढालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। अनि सधैँ स्वास्थ्य रहनु होला, व्यस्त रहनु होला, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि अब हामी चाहिँ होइन नानीलाई स्कुल पुऱ्याउँदै अनि उता हामी केक पनि लिएर आउनेछौँ।
मम्मी
अनि केक चाहिँ अब दिउँसो म एक्लै बसेर काट्ने कुरा हुँदैन, किन के भन्नु नानी छ होइन, नानी र म बसेर केक काट्नेछौँ।
मलाई एकछिन देखाउनु त।
ल
अनि म चाहिँ भरे आएर काट्ने हो।
ऊ आएपछि मात्रै केक काट्नु भन्दैछ नि त। हिजो बेलुका चाहिँ फोन अन भएको भए दुवैजनाले काट्ने भनेर सोचेको, अनि फोनै गयो क्या, झ्याप्पै गयो। खै के भयो, मेरो फोन चाहिँ अहिले मजाले चलिरहेको छैन, बिग्रिरहेछ। अनि अब आज भरे चाहिँ केक काट्ने हो जसरी भए पनि होइन। अब यो फोनबाट यो फोन चलेन भने पनि अर्को फोन ल्याएर भए पनि होइन, अर्को फोन ल्याएर भए पनि केक काट्ने हो। अर्को फोनबाट फोन गरेर भए पनि। मेरो चाहिँ फोन चाहिँ नकिन्ने भएकै छैन, किनभने अब यो फोन चाहिँ झ्याप झ्यापै गइरहेछ। न त भनेको टाइममा भिडियो गर्न पाइन्छ, न बोल्न पाइन्छ है। अनि फेरि क्यामेराको क्वालिटी भन्नुपर्दा यस्तो छ, किनेको एक वर्ष भएको छैन, बिग्रियो साथीहरू मेरो फोन चाहिँ यस्तै छ। अब लगभग हामी चाहिँ स्कुल पुग्न पुग्न लाग्यौँ। अनि अब म डाइरेक्ट उता केक किन्न जाँदै गर्दा तपाईँहरूलाई देखाउने छु साथीहरू। साथीहरू घरको कामले गर्दा हेर्नु न रेडी पनि हुन पाइँदैन। बिहान चाहिँ मेरो यस्तो बिजी हुन्छ कि काम चाहिँ, अब सुँगुर, अब दुई म सुँगुरलाई चारो पानी के कुखुरालाई के नानीलाई रेडी गर्दा यत्तिकै टाइम जान्छ, केही रेडी हुनै पाइँदैन। फ्री टाइम भनेको चाहिँ होइन दिउँसो अनि बेलुका मात्रै हो।
मम्मी मम्मी अब चाहिँ पानी पस्छ है।
हो मेरो छोरा ज्ञानी छ, तर स्प्रिङ्कल आज त हटाएछ हौ नानी, हटाएको छ आज त छैन। अनि अब सबै कामहरू सकेपछि मात्रै फ्री हुने हो। कस्तो गाह्रो हुन्छ एक्लै बस्नु, के गर्नु, अब काम नगरौँ भन्दा पनि गर्नुपर्ने हुन्छ होइन, त्यस्तै छ।
यहाँ पो छ रहेछ, यहाँ पो रहेछ।
साथीहरू अहिले चाहिँ हामीले होइन यहाँनिर कल गर्नु आँटेको। अघि चाहिँ हामी इमोमा बोल्दै थियौँ कि, अनि अहिले चाहिँ निशानले कतिचोटि धन्नै कुरा खुस्क्याएन। अनि मैले चाहिँ म अब यहाँ के भन्छ तपाईँलाई एकछिनमा गर्छु भन्दै के के भन्दै काटेको। अनि उहाँले चाहिँ फोनहरू काट्नु मान्नुहुन्न क्या। मेरो यहाँनिर अब काम गर्ने टाइम हुन्छ, ड्युटी टाइम हुन्छ, फ्री टाइममा बोल्नु मान्दैन भनेर रिसाउँछ क्या। अनि मेरो छोराले चाहिँ कतिचोटि अघि धन्नै कुरा खुस्कायो, तर पनि मैले नानीलाई यताउति भन्दै के के भन्दै उहाँलाई थाहा पाउनु भएको छैन। अनि अब हामी चाहिँ केक काट्नेछौँ, म केक देखाउँछु तपाईँहरूलाई।
हेलो गाइस,
साथीहरू म चाहिँ यहाँ केक रेडी गर्छु ल। कता हो?
पैसा पनि छ त। के काट्ने, के काट्ने?
चाहिँ यहाँनिर चाहिँ ह्याप्पी बर्थडे बुढो छ है, म देखाउँछु तपाईँहरूलाई। यहाँ साथीहरू, अनि यहाँनिर चाहिँ ह्याप्पी बर्थडे बुढो छ है, ह्याप्पी बर्थडे चाहिँ माथि छ, अनि यहाँनिर बुढो। साथीहरू, हामीले चाहिँ तयार गर्दैछौँ। उहाँले चाहिँ किन फोन गर्नु भएन भन्दै हुनुहुन्छ र मेरो छोरा यहाँ हेर्नु न, यहाँ आत्तिएर। यहाँनिर साथीहरू मैले चाहिँ अब तानेर भन्छ कि हतार भयो क्या, उहाँको गाडी आउनु आँट्यो नि त, अब ड्युटी सुरु हुन आँटिसक्यो, त्यही भएर यस्तो हतार भइसक्यो। यो छ्याप्पै त नि यस्तो हतार गर्दा गर्नु हुँदै हुँदैन।
ह्याप्पी बर्थडे बुढो लेखेको छ यहाँ।
नचलाउने हातले छुन्छ।
यो किन हालेको? यो किन हालेको?
कुन
यो
त्यो अब केक हो नि त।
क्यान्डिल बाल्ने भयो। बिस्तार हुने, हात जोड्दा नि, हात बिस्तार गर्नु ल।
ल मेरो छोरा पनि त ज्ञानी हुनुहुन्छ।
हेलो गाइस,
नानी आज कसको बर्थडे अरे भन्नु त लु?
पापा
पापाको बर्थडे हो। पापालाई के गिफ्ट दिनु नि?
म
गिफ्टमा हामीले केक काट्नु आँटेको भन्नु न हो, अनि टाढा हुनुहुन्छ नि त, माया दिन्छु भन्नु न।
माया दिन्छु ल।
पापालाई माया। मेरो हात छुयो। लाइटर। साथीहरू, अब चाहिँ हामी कलमा भेटौँ ल। साथीहरू, यहाँनिर चाहिँ मैले उहाँलाई फोन लगाइराखेको छु है। अनि के भन्छ, उहाँले चाहिँ फोन उठाउनु यस्तो ढिलो गर्नुभयो, क्यान्डल चाहिँ यहाँनिर जलेर तल पुगिसक्यो। अनि यहाँनिर के भन्छ, फर्स्ट टाइम अब कल गरेर यसरी अब बर्थडे विस गरेको नि त, न अब मलाई नै कसैले गरेको छ, न मैले कहिले गरेको छु, फर्स्ट टाइम गरेको। अनि फोन नउठाउँदा नि टेन्सन भइसक्यो, ला अब सबै जलिसक्नु आँटिसक्यो भनेर। अनि बल्ल बल्ल उहाँले चाहिँ यहाँ फोन उठाउनु भयो, यहाँ हेर्नु है। अनि हामीले चाहिँ यहाँनिर विस गर्दैछौँ छोरा र म भएर, उहाँले छक्क पर्नु भएछ। फर्स्ट टाइम उहाँको चाहिँ अब के भन्छ, उहाँले चाहिँ कहिले बर्थडे मनाउनु भएको थिएन अरे। अनि हामीले यसपालि चाहिँ उहाँलाई सरप्राइज दिएको छोरा र म मिलेर। अनि हामीले चाहिँ पहिला चाहिँ यस्तो केही कुराहरू गरेकै थिएनौँ नि त। अनि त्यही भएर आज चाहिँ यहाँनिर हामीले बुढालाई सरप्राइज दिँदै गर्दा बुढालाई कस्तो भयो है, हाँस्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ जस्तो छ। अनि के भन्छ, अनि मैले चाहिँ यहाँनिर क्यान्डल के भन्छ विस माग्नु भनेको, अनि उहाँले चाहिँ क्यान्डल जलिसक्नु आँट्यो विस माग्नु है भनेको, मैले मागिसकेँ भन्दै हुनुहुन्छ। अनि के भन्छ, उतानिर त्यो क्यान्डल छ नि, सधैँ त अब एकचोटि फुक्दाखेरि नै के भन्छ जली मर्थ्यो। अनि यो पालिको क्यान्डल चाहिँ खै कतिचोटि फुक्दा नै ननिभेको अचम्मै लाग्यो मलाई त। अनि अब यस्तै भयो। अनि हामी चाहिँ यहाँनिर पुरै आमा छोरा भएर यहाँनिर क्यान्डल मार्दै अनि यहाँनिर त्यो क्यान्डलहरू साइडमा निकालेर राख्दै गर्दैछौँ। अनि फर्स्ट टाइम हो, हामीले चाहिँ अब कति कुराहरू चाहिँ जानेन होला होइन। अनि अब म चाहिँ यहाँनिर केक काट्नु अनि यहाँ रेडी हुँदैछु। अनि यहाँनिर चाहिँ अब केक काटेर अनि बुढालाई खुवाउनु पर्ने हुन्छ नि त साथीहरू, गाह्रो छ। अनि लास्टमा चाहिँ हामीले यो डल्लै केक चाहिँ हामी दुईजनाले खाइहाल्यौँ क्या केक त। अनि घरमा अलिअलि अब नानीहरूलाई दियौँ, अनि त्यस पछाडि चाहिँ आमा छोराले खायौँ। अनि मैले चाहिँ भिडियो कलमा अनि मेरो बुढालाई देखाएँ। अनि यहाँनिर अलि अँध्यारो आयो नि त, त्यही भएर मैले यहाँनिर उज्यालो बनाएँ। अनि हामीले चाहिँ मैले चाहिँ यसरी नै होइन बर्थडेहरू चाहिँ मनाएँ। अनि बर्थडेलाई चाहिँ बुढाको बर्थडे यसरी नै विस गरिदिएँ। तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला साथीहरू। अनि मेरो बुढाले चाहिँ ताली पड्काउँदै हुनुहुन्छ, जे होस् उहाँलाई खुसी लाग्यो जस्तो छ। अनि मलाई पनि एकदमै होइन अब के भन्छ बुढालाई सरप्राइज दिन पाउँदा एकदमै मलाई पनि खुसी लाग्यो। अनि अब फेरि पनि अब यसरी नै है अब चाहिँ आउने दिनहरूमा चाहिँ उहाँको जन्मदिन चाहिँ अब फोनमा होइन उहाँसँगै रहेर मनाउनु पर्ने हुन्छ है साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है।
साथीहरू कस्तो ढिलो फोन उठाइदिनु भयो। अनि क्यान्डल के भन्छ जलिसक्नु आँटेको थियो नि त, अनि फेरि कस्तो छर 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 गर्दा आगो लागे जस्तो भयो, कस्तो डर लागेन। अनि मैले चाहिँ होइन जस्तो अब फर्स्ट टाइम मैले चाहिँ सरप्राइज दिएको नि त कसैलाई, अब अहिलेसम्म कसैलाई पनि दिएको छैन। अनि बुढालाई फर्स्ट टाइम सरप्राइज दिँदै गर्दाखेरि चाहिँ मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो पनि भयो होइन।
यहाँ रहेछ
अनि अब यस्तै यस्तै भयो। अनि भिडियोहरूमा हेर्न सक्नुहुन्छ के कस्तो भयो होइन। अनि नानी र म चाहिँ यहाँनिर बस्दाखेरि चाहिँ के भन्छ फेरि मजाले बस्यौँ रहेछ नि, भिडियो मजाले आइरहेको थिएन, हतार हतार गरेको। अनि उहाँको चाहिँ ड्युटी सुरु हुन आँट्यो नि त, उहाँ ड्युटीमा हुनुहुन्छ। अनि अब काम सुरु भइसकेपछि त उहाँसँग बोल्न पाइँदैन, त्यही भएर मैले चाहिँ छिटो छिटो गरेको, यस्तै भयो। अनि अब दिउँसो
साथीहरू, क्यान्डिन चाहिँ यहाँ छ ल।
साथीहरू क्यान्डल चाहिँ अनि अब दिउँसो गरौँ भन्दाखेरि अब होइन, दिउँसो भिडियो बनाऊँ भन्दा चाहिँ अब नानी हुँदैन नि त, बेबी चाहिँ साथमा हुँदैन नि, बेबी चाहिँ स्कुल गएको हुन्छ। बेबी तिमी त सिसी आएछ पुछ, सिसी पुस्यौ। अनि बिहान फेरि अब के भन्छ मेरो फोनमा चार्जै थिएन, अनि चार्जै थिएन, चार्ज थिएन भन्दा पनि फोन बिग्रेको थियो, स्विच अफ भएको थियो। अनि मैले फोन पसलमा लगिवरी बनाइवरी फोन चाहिँ मैले के भन्छ बनाएर ल्याएँ। अनि त्यस पछाडि चाहिँ मैले भिडियो बनाएको होइन। अनि बेलुका नानी म अब तिनैजना हुँदाखेरि चाहिँ अब मजाले हुन्छ नि त। अनि अब नानी नहुँदा पनि कस्तो हुन्छ, अनि त्यही भएर मैले चाहिँ बेलुकै भिडियो बनाएँ। के कस्तो भयो लाइक कमेन्ट गरिदिनु होला। अनि जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी बर्थडे लेखिदिनु होला। अनि मैले चाहिँ धेरै भयो भिडियोहरू नबनाएको पनि होइन, अब बनाउने छु अब बिस्तारै। अनि मेरो चाहिँ अहिले फोनको समस्याले गर्दा मैले युट्युबमा भिडियोहरू हाल्न पाएको छैन, तर नि अब बिस्तारै मेरो फोनहरू अब नयाँ आउँछ होला सायद। अनि नयाँ फोन आएपछि चाहिँ म युट्युब कन्टिन्यू गर्नेछु साथीहरू। अब यस्तै हो, कहिले कहिले होइन बिजी होइन्छ, त्यही भएर पनि हो। अनि अब अहिले चाहिँ अब बेबीलाई हेर्दै ठिक्क हुन्छ होइन, अब घरको अरू अरू कामहरू पनि गर्नुपर्छ, त्यही भएर म चाहिँ बिजी बिजी नै हुन्छु सधैँ। अनि फेरि एक्लै छु नि त, अब भिडियो बनाइदिने मान्छे छैन, अनि एक्लै भिडियो बनाउँदै काम गर्दै पनि अप्ठ्यारो हुन्छ, कसरी गर्ने होइन। अनि त्यही भएर हो साथीहरू, अब उहाँ पनि आउने बेला हुन लागेको छ, मेरो श्रीमान पनि। अनि अब उहाँ आएपछि चाहिँ हाम्रो भिडियो कन्टिन्यू आउँछ होला सायद अब होइन। अनि म चाहिँ छिटो छिटो खानाहरू खाएर काम सकेर छिटो छिटो आएको नि त। उहाँको चाहिँ अब लगभग नेपालको 6:30, उहाँको त फेरि फिक्सै हुँदैन क्या ड्युटी सुरु हुने, कहिले 6 बजीदेखि हुन्छ, कहिले 6:30, कहिले 5:30, कहिले भने अब त्यहाँ जति छिटो सामान झर्छ त्यति छिटो काम हुने हो उहाँहरूको चाहिँ, त्यही भएर हो। अनि तपाईँलाई के कस्तो लाग्यो आजको भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु साथीहरू।
Bye bye.
बाई।